नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि टप 5 न्युजहरुमा स्वागत गर्न चाहन्छु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरु लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ, किन भन्दाखेरि तपाईहरुको मोटिभेसनको हामीलाई एकदमै खाँचो परेको हुन्छ। र अब चाहिँ एकदमै टाइमलाई खेर नफालिकन 1 नम्बर न्युजमा जान चाहन्छु। आजको 1 नम्बर न्युज चाहिँ छ, सबैतिर महोत्सव चलिरहेको छ। जस्तै दार्जिलिङमा पनि चलिरहेको थियो, पहिला मेलो फेस्टिभल सकिसक्यो, अहिले भने तीनटा म्युनिसिपालिटीमा महोत्सव चलिरहेको छ, खरसाङ, मिरिक अनि कालिम्पोङमा। र त्यो महोत्सव चलिरहँदाखेरि हैन हाम्रो रुलिङ पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सबै नेता कार्यकर्ताहरू चाहिँ यो महोत्सवहरूमा बिजी छ भने यता भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी भने चाहिँ आफ्नो पार्टी विस्तारमा धेरै अगाडि बढिसकेको देखिन्छ, जहीँ तहीँ अहिले पार्टी विस्तारमा लागिरहेको छ। र यसै क्रममा पार्टीका मुख्य संयोजक अजय एडवर्ड्सजी चाहिँ कालिम्पोङ भ्रमणमा हुनुहुन्छ र कालिम्पोङ भ्रमणमा चाहिँ आज धेरै ठाउँहरूबाट चाहिँ पार्टीमा समर्थन गरेको देखियो। धेरैवटा ठाउँहरूबाट मानिसहरू एकदमै झुन्ड झुन्ड बनाएर पार्टीमा समर्थन दिएको देखियो र अजय एडवर्ड्स पनि यो समूहहरूलाई देखेर एकदमै खुसी देखिएको छ। एकातिर भने महोत्सवमा बिजी छ एउटा पार्टी, अर्को पार्टी भने आफ्नो पार्टी विस्तारतिर लागिरहेको देखिन्छ। र यो चाहिँ थियो 1 नम्बर न्युज। अब दोस्रो खबर चाहिँ व्हाइट अर्किड फेस्टिभल खरसाङ जुन चाहिँ सुरु भइरहेको छ, त्यो एकदमै भव्य तरिकाले हिजोबाट सुरु भइसकेको छ। र यो हिजोबाट सुरु हुने साथ धेरैवटा कार्यक्रमहरू पनि हुन थालेको छ। जस्तो कि यो कार्यक्रममा विभिन्न नाचगानहरू हामीले देख्यौँ हिजो पनि आज पनि, र फिटनेस रिलेटेड कम्पिटिसनहरू पनि देख्यौँ र साथसाथमा ब्यान्ड कम्पिटिसन पनि हामीले देखिहाल्यौँ आज। र मुख्य चाहिँ हामीले आजको कार्यक्रममा के देख्यौँ भन्दाखेरि चाहिँ महिलाहरू जुन चाहिँ 60 वर्ष नागेका थिए उहाँहरूले चाहिँ एउटा हिँड्ने कम्पिटिसन नभनेर एउटा हिँडाइ उहाँहरूको, जुन चाहिँलाई चाहिँ हामीले अङ्ग्रेजीमा वक टर्न पनि भन्छौँ। सो वक टर्न उनीहरूको आज गरियो। यो चाहिँ खरसाङमा सायद पहिलोचोटि गरेको जस्तै मलाई लाग्यो र त्यो कार्यक्रम पनि एकदमै भव्य तरिकाले हाम्रो आमाहरू एकदम उत्साहित भएर चाहिँ भाग लिएको देखियो। र यसरी नै खरसाङ व्हाइट अर्किड फेस्टिभल चाहिँ भव्य तरिकाले चलिरहेको छ र यो भोलिसम्म निरन्तर चल्नेछ। र अब तेस्रो खबर चाहिँ कालिम्पोङ 37 नम्बर समष्टि सभासद दवा तेन्जी शेर्पाले चाहिँ आज 5 कृषक परिवारहरूलाई चाहिँ गाई वितरण गरिएको छ र उहाँहरू कृषक परिवारहरूले अलिकति उन्नति गरोस् भनेर चाहिँ त्यहाँका सभासद दवा तेन्जी शेर्पाले चाहिँ गाई प्रदान गर्नुभएको छ, जसमा चाहिँ उहाँले धेरै स्याबासी पाएको छ गाउँलेहरूको। र यो यस्तै कामहरू चाहिँ कृषकहरूको लागि अरू अरू सभासदहरूले पनि गरे कृषकहरूको जीविका पनि अलिकति माथि पुग्ने थियो जस्तो लाग्छ। र अब चौथो खबर चाहिँ तपाईहरुलाई थाहै छ, सुकुना गोल्ड कप धेरै अगाडिदेखि भइरहेको थियो। सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले अर्गनाइज गरेको र यसको चाहिँ आज फाइनल खेला थियो र फाइनल खेला चाहिँ Kalimpong police versus rolling club Nepal माझ भएको थियो। र यो फुटबल म्याचमा चाहिँ मुख्य अतिथिको रूपमा जिटिए चिफ अनित थापा पनि त्यहाँ आइपुग्नु भएको थियो र उहाँले पनि खेलको मजा लिनुभयो। र यो खेल अन्तमा चाहिँ के भयो भन्दाखेरि कालिम्पोङ पुलिस 0 गोल र रोलिङ क्लब नेपाल 1 गोलले चाहिँ खेल समाप्त भयो। यसको मतलब नेपालले चाहिँ यो सुकुना गोल्ड कप 2025 को खिताब चाहिँ जित्न सफल भएको छ र विनर चाहिँ नेपाल बनिसकेको छ। र यही आजको म्याच सँगसँगै सुकुना गोल्ड कप 2025 सम्पन्न भएको छ। र अब चाहिँ पाँचौँ खबर चाहिँ जिटिए आइडल पनि भइरहेको छ। महोत्सव चले तापनि एकातिर जिटिए आइडलको अडिसन्सहरू पनि धमाधम भइरहेको हामीले देखिरहेका छौँ। र यो जिटिए आइडलमा पहिला नै भनेको थियो 45वटा समष्टिबाट 45 जना निकाल्ने।
अनि महकुमा स्तरीय हुने, अनि त्यसपछि मात्रै पुरै जिटिए क्षेत्रको लागि लिएर चाहिँ कम्पिटिसन हुने भनेर पहिला भनेको थियो। त्यसै अनुरूप समष्टि अन्तर्गत यहाँनिर अडिसनहरू चलेको हामीले देखिरहेका छौँ। यदि तपाईँमा पनि ट्यालेन्ट छ भने तपाईँ पनि अडिसनमा जान सक्नुहुनेछ जिटिए आइडल यसपालिको। र यो पाँचवटा खबर सकिसकेपछि अब एउटा बोनस यसमा चाहिँ बन्छ र यो बोनस चाहिँ के हो भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अहिले घडी आसामको टुरमा हुनुहुन्छ र आसामको गोर्खाहरूले उहाँहरूलाई यहाँ निमन्त्रणा दिनुभएको थियो र त्यहाँ गएर चाहिँ उहाँले आसामको विभिन्न ठाउँहरूमा हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने कार्यक्रम चलिरहेको छ। र योहरू चाहिँ थियो आजको न्युज। तपाईँहरूलाई कस्तो लाग्यो यो न्युजहरू कमेन्टमा लेखिदिनु होला र फेरि यस्तै न्युजहरू बोकेर म भोलि पनि आउनेछु। आजलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। Thank you so much.